कर्मचारी छैनन्। ती कर्मचारीहरूले देशभरका विभिन्न कार्यालय, सरकारी कार्यालयमा भएको भ्रष्टाचार छानबिन गर्न सक्दैनन्, पहिलो कुरो। दोस्रो कुरो, उनीहरूले के गरेका छन् भनेदेखि त्यहाँ नियुक्ति पाउने खास गरेर आयुक्तहरू पनि कुनै न कुनै पार्टीमा चाहिँ जोडिएर गएका छन्। त्यसैले तिनीहरूले निष्पक्ष ढङ्गले यी भ्रष्टाचारका चाहिँ काण्डहरू चाहिँ खोतल्न सक्दैनन्। होला सानातिना खरदारहरू, सुब्बाहरू, शाखा अधिकृतहरूले गरेका सानातिना भ्रष्टाचारहरू त उनीहरूले चाहिँ कहिलेकाहीँ अदालतमा पेश गरेको हामीहरू सुन्नमा आउँछ। तर ठुल्ठुला राजनीतिज्ञहरू चाहिँ संलग्न भएका भ्रष्टाचारहरू यिनीहरूले चाहिँ कहिल्यै पनि त्यसलाई चाहिँ उजागर गर्न सकेका छैनन्, मुद्दा मामिला चलाउन सकेका छैनन्। र कहिलेकाहीँ यदा कदा कुनै चाहिँ पोलिटिकल मान्छेहरूलाई चाहिँ त्यस्तो अनुसन्धानमा लिनु पर्यो भने पनि तपाईँ हामीलाई थाहा छ, कतिपय चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूका घरमा गएर हजुर यसमा त हजुरले अलिकति चाहिँ नि, के अरे के देखेको कुरा अथवा सुनेको कुरा केही लेखिदिनु पर्यो, सही गरिदिनु पर्यो भनेर ठुल्ठुलालाई चाहिँ त्यस किसिमले बयान लिइन्छ र सर्वसाधारण जनताहरूलाई चाहिँ केही गर्नु परेको हुँदैन। भ्रष्टाचारमा सानो नाउँ आयो भनेदेखि हत्कडी लगाएर त्यस पछाडि बयान लिन सुरु गरिन्छ। कानुनको समानता यही हो। कानुनले चाहिँ सबै नागरिकलाई बराबर भनेको छैन। त्यस किसिमले गरेको हुनाले अहिलेका राजनीतिक पार्टीहरू चाहिँ के गरिराखेका छन् भनेदेखि तपाईँहरूलाई चाहिँ यो कुरा प्रष्ट हुनुपर्छ। सरकार बनाउने कुरामा, प्रधानमन्त्री खाने कुरामा, मन्त्रीमण्डलको गठन गर्ने कुरामा यिनीहरू कम्पिटिसन गरे जस्तो गर्छन्, तर ठुल्ठुला भ्रष्टाचार काण्डमा यिनीहरूले चाहिँ बाँडेर खाएका छन्। यो कुरा यसरी पुष्टि हुन्छ कि जब एउटा कुनै पक्षको, कुनै एउटा पार्टीको व्यक्तिको चाहिँ के अरे भ्रष्टाचारको कुरा आउँछ, त्यस पछाडि उसले अर्को काण्ड ल्याउँछ। जस्तो उदाहरणको लागि जब चाहिँ गिरिबन्धु टी स्टेटका कुराहरू चाहिँ अहिलेको प्रतिपक्ष दलले चाहिँ उठाउन थाल्यो अथवा अरू त्यस्तै चाहिँ अहिलेको सरकारमा भएका व्यक्तिहरूको चाहिँ भ्रष्टाचारका काण्डहरू जब उठाउन थाल्यो, त्यस पछाडि प्रतिपक्षको चाहिँ प्रमुखको आफ्नो चाहिँ निजी सचिवले यता नुवाकोटको चाहिँ के एउटा दरबार अरे, मलाई नाम आएन अहिले, सेरा दरबार चाहिँ उहाँले चाहिँ खाएको छ भनेर भनियो। भन्नाले एउटाले गरेको भ्रष्टाचारको कुरो अर्कोले उठायो भनेदेखि त्यसलाई ढाकछोप गर्नका लागि तै पनि चुप मै पनि चुप गर्नका लागि यिनीहरूले त्यसरी चाहिँ गरिराखेको छन्। यो सरकार परिवर्तन हुने कुराहरू जुन भइराखेका छन्, बारम्बार चाहिँ भइराखेका छन्, ती पनि के कारणले भएको छ भनेदेखि ठुल्ठुला भ्रष्टाचार काण्डकै कारणले भएको छ। त्यसो हुँदाखेरि अहिले म राष्ट्रियताको बारेमा हामीहरू बोलिरहेका छैनौँ। अहिले हामीहरू यो चाहिँ समृद्धिको बारेमा धेरै कुरा गरिरहेका छैनौँ। यद्यपि यो देशलाई समृद्ध कसरी बनाउनु पर्छ भनेर हामीहरूकामा चाहिँ ठुल्ठुला वैज्ञानिकहरू पनि हुनुहुन्छ। जस्तो अघि हाम्रो चाहिँ एकजना वैज्ञानिक के अरे यज्ञराज अधिकारीले पनि बोल्नुभयो, यहाँहरूले मार्क गर्नुभयो कि गर्नु भएन, हामीसँग योजना छन्, हामीसँग प्लानिङ छन्, यो देशलाई जति सक्दो चाँडो कसरी समृद्ध बनाउन सकिन्छ, सम्पूर्ण नेपालीहरूलाई को चाहिँ आयमा कसरी वृद्धि गर्न सकिन्छ, शिक्षा र स्वास्थ्य चाहिँ कसरी सर्वसुलभ बनाउन सकिन्छ भन्ने कुरामा हामीसँग योजनाहरू पनि छन्। तर के छ भनेदेखि हामी कुनै चाहिँ के अरे ठुल्ठुला नेताहरू भूतपूर्व प्रधानमन्त्री भएनौँ, हामी कुनै यो राष्ट्रलाई लुट्ने व्यक्ति भएनौँ, हामी चाहिँ एउटा साधारण मान्छेहरू, एउटा चाहिँ फुटपाथबाट चाहिँ जागेका उठेका मान्छेहरू भएको कारणले हामीहरूलाई चाहिँ आम नागरिकहरूले चाहिँ त्यति पत्याइसकेको अवस्था छैन। तर के छ भने हामी यस्ता कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ गरिरहनेछौँ र एक दिन यो राष्ट्रले चाहिँ थाहा पाउनेछ कि वास्तवमा नेपाल बचाउँ अभियानले चाहिँ गर्न खोजेको कुरा सही रहेछ। र तपाईँहरूलाई यो पनि हामीहरू चाहिँ भन्छौँ कि अहिलेको परिप्रेक्ष्यमा हामीहरूले यी दुईटा माग चाहिँ बुलन्दसँगले उठाएका छौँ। पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, योभन्दा अगाडि गरेको हामीहरूले हस्ताक्षर कार्यक्रममा पनि अहिलेसम्म भएका जुन चर्चित चाहिँ 24-25वटा जुन भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डहरूमा छानबिन गरेर जसले चाहिँ भ्रष्टाचार गरेका छन् त्यो सम्पत्तिको राष्ट्रियकरण गर्न र त्यस्ता भ्रष्टाचार गर्नेहरूलाई आजीवन चाहिँ कैदमा राख्नुपर्छ भनेर चाहिँ एउटा हस्ताक्षर अभियान यही महिनाको सुरुमा हामीहरूले 3 दिनसम्म सञ्चालन गरेका थियौँ। नम्बर 1, हामीहरूको यो माग अटल रहनेछ, रहिरहनेछ। यस्तो माग हिजो मात्रै संसदको चाहिँ राज्य व्यवस्था समितिमा अहिले सत्तारूढ पार्टीको चाहिँ एउटा प्रचलित नेता गगन थापाले पनि यो माग उठाउनुभयो, तर यो माग पुरा गर्दैनन्। गरिहाले भने पनि उनीहरूकै आफ्ना मान्छेहरूलाई त्यो आयोगमा चाहिँ राख्छन् र उनीहरूलाई आफूलाई जोगाउने किसिमले र अलिकति चाहिँ रिस उठेका मान्छेहरूले कसैले चाहिँ ठुल्ठुला भ्रष्टाचार काण्डमा मुछिएका सानातिना कर्मचारीहरू छन्, खरदार, सुब्बा, उपसचिव, सचिव यस्ता छन् भने उनीहरूलाई केही कारबाही गर्ने किसिमले त्यो आयोगले काम गर्छ। नभएदेखि यी ठुल्ठुला राजनीतिज्ञहरूलाई चाहिँ जेलमा हाल्ने गरी चाहिँ त्यस्तो आयोगले काम गर्दैन। त्यसैले त्यस्तो आयोग जसले गठन गरे पनि, चाहे यही सरकारले गठन गरे पनि, जनताको प्रतिनिधि, जनताले पत्याएका व्यक्तिहरू, आम नागरिकहरू मध्येबाट पनि त्यहाँ चाहिँ बहुमत हुने किसिमले त्यस्तो खालको आयोग बन्नुपर्छ भनेर हामीले एउटा प्रमुख मुद्दा यो राखेका छौँ। र त्यसै गरेर अर्को मुद्दा के भनेका छौँ भनेदेखि अहिले सम्पत्ति शुद्धिकरणका कुराहरू आइराखेका छन्। यो आउनुभन्दा अगाडि नै नेपाल बचाउँ अभियानले अर्को एउटा प्रमुख मुद्दा के गरेको थियो भने जसले सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरू भन्नाले प्रधानमन्त्री, मन्त्रीहरू, त्यस पछाडि चाहिँ सरकारी सेवामा चाहिँ रहेका चाहिँ सचिवहरू, सहसचिवहरू अथवा चाहिँ विभिन्न आयोगहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, अरू अदालतका न्यायाधीशहरू, सार्वजनिक ओहदामा बस्ने व्यक्तिहरूले जुन चाहिँ अकुत सम्पत्ति कमाएको जोडेको छ भन्ने चाहिँ व्यापक चर्चा छ। त्यसको लागि पनि एउटा उच्चस्तरीय सर्वशक्तिमान चाहिँ आयोग गठन गर्नुपर्छ र त्यो आयोगले जसको नाममा चाहिँ अनैतिक किसिमले भ्रष्टाचार गरेर चाहिँ कमाएको सम्पत्ति छ त्यो राज्य कोषमा हाल्नुपर्छ र गरिब जनताहरूका चाहिँ छोराछोरीहरूलाई पढाउनका लागि, उनीहरूको चाहिँ घाँस र बाँस कपासको लागि चाहिँ त्यो सम्पत्तिको त्यो पैसाको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने यी हामीहरूका प्रमुख दुईटा माग हुन्। हुन त भ्रष्टाचारमा अरू धेरै कुराहरू हुन्छन्, तर पनि हामीहरूले चाहिँ अहिले तत्कालको लागि चाहे यो सरकारले गरोस्, गर्दैन भने पनि हामी यस्तै किसिमका चाहिँ आन्दोलन गरेर जनताहरूलाई चाहिँ एकबद्ध बनाउँदै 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 गरेर अन्तिममा यो सरकारले गरेन भने जनस्तरबाटै पनि त्यस्ता आयोगहरू गठन गर्ने पक्षसम्ममा चाहिँ हामीहरू पुग्न कोसिस गर्नेछौँ, यदि तपाईँहरूले साथ र सहयोग दिनुभयो भने। र यति भन्दै अहिले यो कार्यक्रममा उपस्थित भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीहरूलाई जुन चाहिँ हौसला साथ दिनुभयो, यहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। र फेरि फेरि हामीहरूले गर्ने कार्यक्रम हामीहरूको चाहिँ नेपाल बचाउँ अभियान भन्ने एउटा चाहिँ फेसबुक पेज पनि छ। हामीहरू चाहिँ स्ट्याटसमा पनि लेखौँला, जहाँ जहाँ कार्यक्रम हुन्छन् यहाँहरूले चाहिँ यसै गरी साथ सहयोग समर्थन दिनुभयो भनेदेखि हामीहरू निश्चय नै लक्ष्यमा पुग्न सकौँला भन्ने उद्देश्यले यो उमेरमा करिब करिब 70को चाहिँ हाराहारीमा पुगेर मलाई नपुग्दो केही पनि छैन। मलाई खाना लाउन पुग्ने मैले चाहिँ युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घमा 12-13 वर्ष काम गरेर त्यहाँ चाहिँ एउटा चाहिँ भनौँ न त्यही किसिमको चाहिँ तलब भत्ता खाएर मलाई चाहिँ त्यो पुग्छ अहिले। र मलाई चाहिँ मेरा छोराछोरीहरू पनि सबै राम्रोसँगले नै चाहिँ पढेका छन्। म वास्तवमा राष्ट्र बिग्रियो, राष्ट्र डुब्यो, हामीहरूले हाम्रा पिता पुर्खाले हामीहरूलाई यो देश जुन रूपमा छोडेर जानुभएको थियो त्यही अवस्थामा हामीहरूका छोरा नातिहरूलाई छोड्न सक्दैनौँ कि भनेर त्यसैको लागि चाहिँ यो गरिएको एउटा पहल हो, त्यसैको लागि गरेको एउटा चाहिँ के अरे परिश्रम हो। यहाँहरू सबैले साथ र सहयोग दिनुभयो, त्यसको लागि धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै आजको यो कोण सभा यहीँ विसर्जन गर्दछौँ।